Hello everyone, welcome to our YouTube channel Gravikus. मेरो नाम राम शर्मा अनि आज हामी क्लास 12 को डेरिभेटिभ भन्ने च्याप्टर पढ्छौँ। डेरिभेटिभ तपाईँहरूले क्लास 11 मा पनि पढ्नु भएको हो। धेरैचोटि तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनको डेरिभेटिभ पनि निकाल्नु भयो फर्स्ट प्रिन्सिपलबाट, त्यसपछि मेथड अफ डिफ्रेन्सिएसन, धेरै कुराहरू पढ्नु भयो। आज हामीले फेरि के गर्छौँ, बेसिकबाट स्टार्ट गर्छौँ। कुनै पनि फङ्सन छ, त्यो फङ्सन डिफ्रेन्सिएबल छ भन्नुको मिनिङ के हो? कुनै पनि फङ्सन डिफ्रेन्सिएबल छ भन्नुको मिनिङ के हो भन्दाखेरि, suppose y equal to fx भन्ने एउटा फङ्सन छ अनि त्यो फङ्सनलाई डिफ्रेन्सिएट गर्न मिल्छ भन्नुको मिनिङ के हो भन्दाखेरि त्यो फङ्सनको यो लिमिट एक्जिस्ट गर्छ भन्नु हो। Limit h tends to 0 f of x plus h minus fx upon h, यो लिमिट एक्जिस्ट गर्छ भने त्यो फङ्सनलाई डिफ्रेन्सिएबल छ भन्न मिल्छ। अनि यसलाई डिनोट गर्दाखेरि कहिले एफ ड्यास अफ एक्स लेखिन्छ, कहिले डिवाई बाई डिएक्स लेखिन्छ, नोटेसन हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट। अनि त्यो फङ्सन डिफ्रेन्सिएबल छ अनि त्यो फङ्सनको डेरिभेटिभ कति हुन्छ भन्दाखेरि यो लिमिटको भ्यालु जति आउँछ त्यति नै त्यो फङ्सनको डेरिभेटिभ हुन्छ। यहाँसम्म तपाईँहरूलाई थाहा नै थियो। अब कुनै पनि स्पेसिफिक पोइन्टमा, जस्तै पहिला हामीले गर्थ्यौँ डेरिभेटिभ निकाल्यौँ अनि त्यसमा 1 2 3 4 कुनै सब्सटिट्युट गरेर भ्यालु निकाल्थ्यौँ, त्यो भनेको derivative of that function at a specific point. कुनै पनि स्पेसिफिक पोइन्टमा डेरिभेटिभ निकाल्यौँ भने सपोज एमा छ भने त्यसपछि फर्मुला बन्छ f dash of a limit h tends to 0 f of a plus h minus f of a by h. So this is the formula और यो के हो त, डेफिनेसन हो डेरिभेटिभको। अब हामीले नेक्स्ट के गर्छौँ भन्दाखेरि यो डेफिनेसन युज गरेर डेरिभेटिभ निकाल्छौँ। डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन्सको डेफिनेसनबाट भनेको फन्डामेन्टल प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्छौँ। फर्स्ट क्वेसन हेरौँ। From the first principle find the derivative of. अब यस्तो खालको क्वेसन आयो भने जहिले पनि गर्ने सेम नै हो, तर कसरी गर्ने त्यो तरिका चाहिँ फङ्सन अनुसार फरक फरक हुनसक्छ। यस्तो टाइपको क्वेसन आयो भने सबसे सुरुमा हामीलाई जुन फङ्सन दिएको छ त्यसलाई एफएक्स लेट गरिदिउँ। त्यसो भए यहाँतिर दिएको छ ई पावर रुट एक्स, त्यसो भए यहाँ यसलाई लेख्नु पऱ्यो fx equals to e power root x, यो भयो। त्यसो भने f of x plus h कति हो त्यो लेखौँ। अब f of x plus h भनेको एक्सको ठाउँमा एक्स प्लस एच लेख्नु पऱ्यो। त्यसो भए यो भयो e root x plus h, यति आयो। अब यो पछि डेरिभेटिभको डेफिनेसन युज गरौँ। यो के हो त, यो डेरिभेटिभको डेफिनेसन भयो। अब यसमा f of x plus h र एफ अफ एक्सको भ्यालु राखौँ अनि यो लिमिटलाई सल्भ गर्नु पर्यो। अब यहाँ f of x plus h भनेको e root x plus h minus e power root x by h. अब हामीले कसरी हुन्छ यो लिमिट सल्भ गऱ्यौँ भने डेरिभेटिभ आइहाल्छ। यो लिमिटलाई सल्भ गर्नु नै सबसे ठुलो च्यालेन्ज हो। अब यो लिमिट कसरी सल्भ गर्ने त्यो चाहिँ मैले पहिला भने जसरी नै कस्तो फङ्सन छ त्यो अनुसार चेन्ज हुन्छ। यहाँतिर root x e power root x छ, त्यसो भए छुट्टै मेथड युज गर्नुपर्छ। अब अर्को फङ्सनमा छुट्टै मेथड युज गर्नु पर्ला। अब यो मेथडको लागि चाहिँ यसमा के गरौँ, यसमा हामीले माथिबाट ई पावर रुट एक्स छ नि त्यो कमन लिइदिउँ। अब यसमा e power root x common लिने हो भने यहाँतिर कति हुनु पर्यो, ई रुट एक्स, अनि यहाँभित्र हेरौँ त कति बाँकी हुन्छ, यहाँ भयो e root x plus h. अब यहाँतिर ई रुट एक्स थिएन, त्यसो भए यहाँतिर डिभाइड गरिदिनु पर्यो ई पावर रुट एक्सले। यहाँ हुन्छ e power root x minus यहाँतिर 1 बाँकी भयो, डिभाइड बाई एच। यसमा मैले जस्ट के गरेको, यो दुईवटा ई रुट एक्स कमन लिएँ, यहाँतिर रुट एक्स कमन लियो बाहिर आयो, यहाँ डिभाइड गरेर यहाँतिर 1। अब यो पछि यसलाई माथि लाने हो भने के हुन्छ, यो नेगेटिभ भएर जान्छ। यसमा हेर्दा त बेस सेम छ।
त्यसो भने यसलाई मैले यस्तो लेख्न मिल्छ होला। त्यसो भए यसलाई लेखौँ e power root x into, यसलाई लेख्न मिल्यो root x plus h minus root x minus 1 by h, यस्तो लेख्न पाइन्छ। अब यो माइनस वान तलपट्टि हो, यो पावरमा होइन, यो बेस तल हो, माइनस वान। यो स्टेप लेख्न पाइन्छ होला। मैले के गरेँ, यो माथि गएर सब्ट्र्याक्ट गर्न पाइन्छ, सब्ट्र्याक्ट गरिदियो। अब यो पछि तपाईँहरूले एउटा फर्मुला ध्यान दिनु पऱ्यो। हामीलाई के थाहा छ भन्दाखेरि limit x tends to 0 of e power x minus 1 by x छ भने यसको भ्याल्यु हुन्छ वान, यसको भ्यालु वान हुन्छ। अब यहाँ पनि हेर्नुहोस् त, त्यस्तै छ, ई पावरमा something minus 1 by h छ, यस्तो छ। त्यसो भए हामीले अब कसरी हुन्छ, यसलाई यस्तो फर्मेटमा लिएर आउने हो भने योलाई वान लेख्न सकिन्छ यहाँतिर। त्यसो भए कसरी हुन्छ, हामीले यसलाई यस्तो फर्मेटमा लानु पऱ्यो, e power x minus 1 by फेरि एक्स हुनु पऱ्यो। त्यसको लागि जस्तै यहाँतिर ई को पावरमा कति छ, root x plus h minus root x छ। त्यसो भए तलमाथि के गरौँ, root x plus h minus root एक्सले multiply गरिदिउँ। मैले के भन्न खोजेको भन्दाखेरि यहाँ हेर्नु त, मैले के गर्छु, यो root e power root x छ नि, यसलाई लिमिटभन्दा बाहिर लेखिदिएँ, किनकि यसमा एच छैन। एच छैन भने यो लिमिटभन्दा बाहिर निकालिदिए पनि खासै फरक परेन। त्यसो भए यसलाई लेख्न मिल्यो e root x limit h tends to 0। अब मैले यहाँ लेखेँ e root x plus h minus root x minus 1 by, अब यहाँ हेर्नुहोस् है, मैले के गर्छु, यसलाई मल्टिप्लाई गर्छु root x plus h minus root x। अब यहाँ तलतिर यो थपियो भनेपछि माथि पनि थप्नु पऱ्यो। त्यसो भए into root x plus h minus root x by h, यस्तो लेख्न पाइन्छ होइन। यसलाई बाहिर निकालिदियो, ठिक छ, यो निस्किन्छ बाहिर। त्यसपछि यहाँ एक्सको ठाउँमा यस्तो पुरै ठुलो एक्सप्रेसन थियो, त्यसले यहाँतिर तलतिर डिभाइड गर्यो अनि माथि त्यो नम्बरले मल्टिप्लाई गरिदियो, अनि यहाँ एचको एच छ। त्यसो भए यहाँ मैले कुनै पनि चेन्ज गरेको छैन। अब यो पछि के गर्न सकिन्छ होला, अब यो पछि हेरौँ है, यहाँ कति छ, एच टेन्ड्स टु 0 छ। तर यहाँ कस्तो हुनु पऱ्यो, एक्स टेन्ड्स टु 0 भयो भने यहाँ हेरौँ, यहाँ एक्स टेन्ड्स टु 0 छ, तल एक्स छ। त्यसो भए तलको पनि जेरोतिर जानु पऱ्यो, भनेको जेरोसँग टेन्ड हुनु पऱ्यो। त्यसो हो भने एचको भ्यालु जेरो हुँदाखेरि यो तलको जेरो हुन्छ त। यहाँ एचको भ्यालु जेरो हुँदाखेरि root x minus root x भनेको यो एचको भ्यालु जेरो हुँदाखेरि यो जेरो हुन्छ। त्यसपछि अब यहाँ माथि यो पनि जेरो हुन्छ, किनकि यहाँ एक्स छ। यहाँ एक्स हुँदाखेरि एक्स पनि जेरोसँग टेन्ड गर्नु पऱ्यो। त्यसो भए यो पनि जेरोतिर टेन्ड गरेर छ, यो पनि जेरोतिर टेन्ड गरेर छ, भनेको यो टर्मलाई हामीले लेख्न मिल्यो वान, पाइन्छ होइन। यो टर्मलाई लेख्न मिल्यो वान। त्यसो भए यसको ठाउँमा लेख्नु पऱ्यो वान। त्यसो भए यो ई रुट एक्स ठिकै छ, यत्तिकै लेखिदिउँ, root x limit h tends to 0 यहाँ भयो। अब यो भनेको वान हो, त्यसो भए यसलाई छोडिदिउँ अनि यसलाई लेख्नु पऱ्यो। हामीले यहाँसम्म क्यालकुलेसन गऱ्यौँ, तर अझै पनि यो एच तलको हटेन। कसरी हुन्छ, हामीले यो एचलाई हटाउनु पर्ने, तर अझै पनि यो एच हटेको छैन। अब यहाँतिर जस्तै रुटहरू आयो भने जहिले पनि के गर्नु पऱ्यो, रेसनलाइज गर्ने। रेसनलाइज गरेपछि एन्सर आउँछ। भनेको root x plus h minus root एक्सलाई रेसनलाइजिङ फ्याक्टरले मल्टिप्लाई गरिदिनु पऱ्यो। त्यसो भए यहाँ कति लेख्नु पऱ्यो, e root x limit h tends to 0। अब यसको रेसनलाइजिङ फ्याक्टर कति हुन्छ, माइनस रुट एक्स। अब यहाँ के हेर्नु पऱ्यो, सेम यसको पोजिटिभले मल्टिप्लाई गर्नु पऱ्यो, यहाँतिर साइन चेन्ज हुन्छ। त्यसो भए यो हुन्छ root x plus h plus root x, अनि सेम नम्बरले तल पनि मल्टिप्लाई गर्नु पऱ्यो, root x plus h plus root x। I hope यहाँसम्म बुझ्नुभयो। अब यो पछि माथिलाई मल्टिप्लाई गरिदिउँ, यहाँ तल एच छुट्यो, यहाँ इन्टु एच छ। माथिकोलाई मल्टिप्लाई गरौँ। माथिको मल्टिप्लाई गर्दा कसरी गर्नु पर्यो? त्यहाँतिर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला बनेको छ। त्यसो भए यहाँ माथि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गरौँ। यहाँ हुनु पर्यो जस्तै a minus b into a plus b, यो भनेको root x plus h whole square minus root एक्सको whole square अनि divide by root under x plus h। अब माथि यो होल स्क्वायर खोल्ने हो भने कति भन्छ? E root x limit h tends to 0। अब यो हुन्छ x plus h minus x by plus root x into h। त्यसो हो भने अब यो एक्स र एक्स क्यान्सल आउट हुन्छ अनि यहाँतिर एच बाई एच हुन्छ अनि यो एच पनि क्यान्सल आउट हुन्छ हैन। E root x limit h tends to 0, मैले भने जसरी नि यहाँतिर 1 मात्रै बाँकी हुन्छ, यो plus x minus x cancel out भयो, यो जान्छ अनि एच बाई एच अनि त्यो दुइटा एच पनि क्यान्सल आउट हुन्छ, 1 by root x plus h plus root x बाँकी भयो। अब तल एच छैन, इन्डिटर्मिनेन्ट फर्म आउँदैन, त्यसो भए यो एचको भ्यालु गरेर राखिदिउँ। एचको भ्यालु राख्ने हो भने यहाँ कति आउँछ अब? ई रुट एक्स इन्टु यो आउँछ 1 बाई, अब एचको ठाउँमा 0 राख्ने हो भने यहाँ रुट एक्स, त्यसो भए root x plus root x। त्यसो भए फाइनल एन्सर कति आउनुभयो त? ई रुट एक्स बाई अब यो रुट एक्स प्लस रुट एक्सले 2 रुट एक्स। त्यसो भए यो के भयो त? ई पावर रुट एक्सको डेरिभेटिभ भयो। यो हामीले केबाट गऱ्यौँ? फर्स्ट प्रिन्सिपलबाट। अब जुनसुकै क्वेसन होस्, जहिले पनि हामीले गर्ने फर्मेट चाहिँ यही नै हो। हामीले सुरुमा एफएक्स लेट गर्ने, f of x plus h गर्ने, त्यसपछि डेरिभेटिभको डेफिनेसन युज गर्नु पर्यो। अनि डेफिनेसन युज गरेपछि अब त्यसपछि कसरी हुन्छ हामीले सल्भ गरेर यो लिमिटलाई सल्भ गर्ने, अनि सल्भ गरेर जति भ्यालु आउँछ त्यो नै के हुन्छ, त्यो फङ्सनको डेरिभेटिभ हुन्छ। अनि यो डेरिभेटिभ सल्भ गर्ने तरिका चाहिँ फेरि फरक फरक हुनसक्छ। यसमा हामीले यो मेथड युज गऱ्यौँ। अब फङ्सन अनुसार डिफ्रेन्ट डिफ्रेन्ट मेथड हुन्छ, त्यो हामीले कसरी गर्ने दुई तिनवटा क्वेसन गर्छौँ अनि त्यहाँबाट बिस्तारै बिस्तारै आइडिया आउँछ। नेक्स्ट क्वेसन हेरौँ। यसमा पनि हामीले गर्ने के हो, फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्नु पर्यो। अब यसमा फङ्सन दिएको छ 2x square, अब 2 छ अनि माथि एक्सको स्क्वायर छ। त्यसो भए एफ एक्स प्लस एच कति हुनु पर्यो? 2x plus एचको होल स्क्वायर, एक्सको ठाउँमा के गर्नु पर्यो? एक्स प्लस एच राख्नु पर्यो। अब मैले यसलाई के गर्छु, अलिकति यहीँतिर सिम्प्लिफाई गरिदिन्छु है। जस्तै यो एक्स प्लस एच भनेको के हो? A plus b whole square भयो। त्यसो भए यहाँतिर फर्मुला युज गरिदिउँ, तल धेरै लेन्दी नहोस् भनेर मैले यहीँतिर एप्लाई गरिदिएँ। 2 यो हुन्छ x square plus 2xh plus h square, यसरी लेख्न मिल्यो यो। अब यो पछि के गर्ने हो, डेरिभेटिभको डेफिनेसन युज गर्नु पर्यो। यो डेफिनेसन हो। अब यहाँतिर f of x plus h र एफ अफ एक्सको भ्यालु राखौँ। त्यसो भए यहाँ कति हुनु पर्यो, यो हुन्छ limit h tends to 0 f of x plus h भनेको 2 यहाँतिर हामीले भ्यालु सब्स्टिट्युट गऱ्यौँ। अब यो पछि कसरी हुन्छ, यसलाई सल्भ गर्नु पर्यो, यो लिमिटको भ्यालु निकाल्नु पर्यो, भ्यालु आएपछि डेरिभेटिभ पनि आयो। त्यसको लागि यो कसरी हुन्छ, एसलाई हटाउनु पर्यो। त्यसो हो भने जस्तै यसमा यस्तो लेख्न मिल्छ होला, लिमिट एच टेन्ड्स टु 0, मैले यसलाई के गर्छु भन्दाखेरि 2x square into 2 power 2xh plus h square minus 2x square, यो माथिकोलाई यसरी लेख्न मिल्छ होला। यहाँतिर के छ, पावरहरू एड भएको छ, अनि हामीले यसलाई के लेख्न मिल्छ, मल्टिप्लाईको फर्ममा लेख्न मिल्छ। बेस सेम छ, पावरहरू एड हुन्छ, फेरि x square plus 2xh plus h square बाँकी हुन्छ। त्यसो भए यसलाई यस्तो फर्ममा लेख्न मिल्छ। अब यो पछि के गरौँ, यो दुईवटाबाट 2x square common लिइदिउँ।
अब 2x square common लियो भने यहाँ 2x square, अब ब्राकेटभित्र कति बाँकी हुने भयो? 2 2xh plus h square अनि तल माइनस 1 हैन। यहाँ 2x square थियो, बाहिर गयो, माइनस 1 बाँकी भयो, अनि डिभाइड बाई h। अब सेम पहिला सर नै यहाँतिर h छैन, यसमा h छैन, त्यसो भए यसलाई लिमिटभन्दा बाहिर निकालिदिउँ। अनि अब एउटा अर्को फर्मुला याद हुनु पर्यो। एउटा फर्मुला छ लिमिटको, limit x tends to 0 a power x minus 1 by x छ भने यसको भ्यालु हुन्छ ln a। यो याद हुनु पर्यो हैन। A को पावरमा x छ, माइनस 1 बाई x छ भने यसको भ्यालु आउँछ ln a। ln भनेको नेचुरल लग हो। तर यहाँतिर त्यस्तो बनाउनुको लागि जस्तै यहाँ हेरौँ त a को ठाउँमा 2 छ, 2 को power something minus 1 by अब यो पावरमा जति छ यहाँ तल पनि त्यति नै हुने हो भने त्यस्तो फर्मेटमा हुन्छ। अनि हामीले के गर्न मिल्छ, यो फर्मुला युज गर्न मिल्छ। त्यसो भए अब के गर्नु पर्यो, कसरी हुन्छ, यहाँतिर 2x plus h plus h square लिएर आउनु पर्यो, 2xh plus h square तल लिएर आउनु पर्यो। त्यसको लागि के गर्ने, तल र माथि मल्टिप्लाई गर्नु पर्यो, त्यही गरौँ। त्यसो भए यो 2x square common लिइदिउँ, सरी 2x स्क्वायरलाई लिमिटभन्दा बाहिर निकालिदिउँ, 2 पावर x square, अनि यहाँ हुन्छ लिमिट h tends to 0, यसलाई लेखिदिउँ 2 2 power x h plus h square minus 1, अनि मल्टिप्लाई गर्नु पर्यो 2xh plus h square into यस्तो लेख्न पाइन्छ। यो दुइटा क्यान्सल आउट हुन्छ अनि सेम माथि यस्तै बाँकी हुन्छ। अब यो पछि त एकदम क्लियर छ। अब यो 1 हुन्छ, अब 1 हुन्छ यो, अनि त्यसपछि यो दुइटाबाट h common लिने हो भने यो तलको h cancel out हुन्छ, लिमिटको भ्यालु पुट गर्न मिल्छ। अब यो 1 हुन्छ कि हुँदैन एकचोटि कन्फर्म गरौँ। 2 को पावरमा यो पुरैलाई x भन्ने भने 2 power x minus 1 by x छ, तर माथिको भ्यालु 0 टेन्ड भएको छ कि छैन, तलको भ्यालु 0 टेन्ड भएको छ कि छैन चेक गर्नु पर्यो। यसमा h राख्ने हो भने यो 0 यो 0 तल 0 आउँछ, यहाँतिर h राख्ने हो भने यो 0 भइहाल्यो, त्यसो भए 0 बाई 0 फर्म आउँछ। त्यसो भए यसको भ्यालु 1 लेख्न मिल्यो। अनि यहाँतिरबाट के गर्नु पर्यो, h common लिनु पर्यो। त्यसो भए यो हुन्छ 2x square limit h tends to 0, यसको ठाउँमा 1 लेखिदिउँ अनि यहाँबाट h common लिइदिउँ। त्यसो भए h into यहाँ h common लिएपछि 2x plus h, अब दुइटै h cancel out भयो, बाँकी हुन्छ 2x square 0 अनि यो बाँकी भयो 2x plus h। अब तल h छैन, h को भ्यालु राख्न मिल्यो, त्यसो भए राख्दाखेरि कति बाँकी भयो त 2x square into 2x छैन, यो 0 भयो, 2x बाँकी भयो। त्यसो भए यसलाई मिलाएर लेखिदिउँ 2x into 2x square. यो के हो त, यसको डेरिभेटिभ हो। नेक्स्ट क्वेसन हेरौँ। यसमा पनि हामीले के गर्नु पर्यो, फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्ने हो। यहाँतिर फङ्सन दिएको छ e power cos x, तर यसमा एउटा फरक के छ, हामीले यसमा x equal to 0 मा भनेको पहिला जसरी हामीले भ्यालु निकाल्थ्यौँ नि, पहिला गर्थ्यौँ हामीले dy by dx at specific point at x equal to 0 at x equal to 1 हो, सेम त्यही गर्ने हो। तर यसपालि कसरी गर्नु पर्यो, फर्स्ट प्रिन्सिपलबाट गर्नु पर्यो। अब तपाईँहरूको सोच के हुनसक्छ भन्दाखेरि सुरुमा एफ ड्यास अफ एक्स निकालौँ अनि त्यहाँ गएर एक्सको भ्यालु 0 सब्सटिट्युट गरिदिउँ, एन्सर आइहाल्छ। त्यो गर्दा पनि हुन्छ। तर त्यो गर्ने हो भने एउटा प्रब्लम के हुन्छ भन्दाखेरि क्यालकुलेसन बढी हुन्छ कि, अनि त्यो क्यालकुलेसन धेरै किन गर्नु, त्यही भएर हामीले के गर्छौँ, जस्तै यहाँतिर फर्स्ट प्रिन्सिपल भनेको छ, त्यसो भए हामीले सुरुमै एक्सको ठाउँमा 0 राखेर सल्भ गर्छौँ, जसले गर्दा क्यालकुलेसन चाहिँ कम हुन्छ कि। अब अरू चाहिँ हुन त पुरानो मेथडबाट गर्दा नि हुन्छ, पुरानो मेथडबाट एफ अफ एक्स निकाल्ने, एफ ड्यास एक्स निकाल्ने, अनि त्यसपछि त्यसमा गएर एक्सको ठाउँमा 0 राख्यो भने पनि एन्सर आउँछ, तर क्यालकुलेसन बढी हुन्छ। त्यसो हो भने अब तपाईँहरूको मर्जी, पुरानै फर्मेट फलो गरे पनि भयो, होइन भने यहाँ देखाएको छु त्यसरी गर्दा नि हुन्छ। जस्तै fx equal to cos x भयो, e power cos x ठिक छ। अब यो पछि के गरौँ, एफ अफ 0 निकालौँ यहाँबाट। त्यसो भए एफ अफ 0 कति आउँछ नि यहाँतिर, त्यसो भए यो हुने भयो ई पावर कस 0, अनि कस 0 भनेको 1, त्यसो भए यो भयो ई। अब यहाँतिर 0 राख्ने हो भने एक्सको ठाउँमा 0 राख्दा कति हुन्छ, एफ अफ अब 0 प्लस एच यो हुनु पर्यो। एक्सको ठाउँमा 0 राख्दाखेरि यो हुन्छ ई पावर कस, अब एक्सको ठाउँमा 0 राख्ने हो भने 0 प्लस एच भनेको एच, त्यसो भए यो भयो एच। यति एउटा एक्स्ट्रा स्टेप हो, अरू कुनै पनि स्टेप छैन, यति भयो। अब यो पछि डेरिभेटिभको प्रिन्सिपल युज गरौँ। यो यसको डेफिनेसन भइहाल्यो डेरिभेटिभको। अब हामीलाई डेरिभेटिभ कहाँ निकाल्न भनेको छ, एक्स इक्वल टु 0मा। त्यसो भए यो एक्सको ठाउँमा 0 राखिदिउँ। त्यसो भए एफ ड्यास अफ 0 कति हुनु पर्यो, एफ ड्यास अफ 0 हुनु पर्यो लिमिट एच टेन्ड्स टु 0। अब यहाँ हुन्छ f of 0 plus h minus f of 0 by h। यति नै एक्स्ट्रा स्टेप थियो कि यसको र यसको भ्यालु राखौँ अनि सिम्प्लिफाई गरौँ। अब त्यसो भए लिमिट एच टेन्ड्स टु 0 हुने भयो। अब एफ अफ 0 प्लस एच भनेको e power cos h, cos h minus f of 0 भनेको ई बाई एच। अब यो लिमिट क्यालकुलेट गरेपछि एन्सर आइहाल्छ। यो लिमिट क्यालकुलेट गर्नको लागि यसमा फेरि के गरौँ, यो दुइटैबाट ई कमन लिदिउँ, किनकि यहाँ पछाडि ई मात्रै छ, त्यसो भए दुइटैबाट ई कमन लिदिउँ। अब यहाँ ई कमन लिने हो भने e cos h by e बाँकी, यहाँ ई थिएन त्यसो भए बाई ई, अनि यहाँ माइनस 1 बाई एच। यतिसम्म आयो, बुझ्नुभयो होला। अब यो पछि के गर्नु पर्यो भन्दाखेरि यो ईलाई के गरौँ, बेस सेम छ, त्यसो भए यहाँ माइनस 1 लेख्न मिल्छ, e power cos h minus 1 लेख्न मिल्यो। यहाँ लिमिट एच टेन्ड्स टु 0, यो ईलाई बाहिर निकालिदिउँ, लिमिटभन्दा बाहिर निकालिदियो हुन्छ, यो कन्सट्यान्ट हो। त्यसो भए यहाँ बाँकी हुन्छ e power cos h minus 1, यो ई माथि गयो भने माइनस 1, तल माइनस 1 पहिले सुरु नै छ, अनि डिभाइड बाई एच। अब सेम पुरानै फर्मुला युज गरौँ, फर्स्ट क्वेसनमा पनि युज गरेको थियौँ, limit h tends to 0, x tends to 0, e power x minus 1 by x छ भने यसको भ्यालु 1 हुन्छ। सेम त्यही कुरा युज गर्नु पर्यो। यहाँतिर अब पावरमा कति छ, कस एच माइनस 1 छ, त्यसो भए तल पनि कति हुनु पर्यो, कस एच माइनस 1 हुनु पर्यो, त्यो लिएर आउँ। अब कस एच माइनस 1 को लागि तलमाथि के गर्नु पर्यो, कस एच माइनस 1 ले मल्टिप्लाई गर्नु पर्यो। त्यसो भए यहाँ हुनु पर्यो e limit h tends to 0, तलमाथि कस एच माइनस 1 ले मल्टिप्लाई गरियो। अब यो पछि यसलाई 1 लेख्न मिल्छ हो, यसलाई 1 लेख्न मिल्यो। जस्तै यहाँ एचको ठाउँमा 0 राख्ने हो भने 0 आउँछ, किनकि कस 0 भनेको 1 हो, 1 माइनस 1 0, 0 बाई 0 फर्मेट छ। यो तलको नि 0सँग टेन्ड हुन्छ, यसको माथिको पावर पनि 0सँग टेन्ड हुन्छ। त्यसो भए सेम यो फर्मुला बन्यो। यो फर्मुला बन्यो भने यसको ठाउँमा 1 लेख्न मिल्यो, यसको ठाउँमा लेख्नु पर्यो 1। अनि यसबाट हेरौँ त, यसबाट मैले के गर्छु, यो कस एच माइनस 1बाट माइनस कमन लिँदै, त्यो कमन लिने हो भने e limit h tends to 0, अब यहाँ माइनस कमन लिने हो भने यहाँ आउँछ minus 1 minus cos h by h यो हुन्छ, यति हुन्छ नि त। त्यसपछि एउटा फर्मुला युज गरौँ। यो तपाईहरुले क्लास 11 मा नभए क्लास 10 मा पनि पढ्नु भएको थियो। यो e limit h tends to 0 भयो। अनि त्यसपछि यो 1 माइनस cos h छ नि, अब क्लास 10 मा पढेको हुनुपर्छ। यो एउटा फर्मुला छ cos 2x, cos 2 theta equals to formula हुन्छ 1 माइनस 2 sin square theta. अब यहाँ हेरौँ, यहाँ कस्तो छ, 1 माइनस cos h छ हैन। त्यसो भए यहाँ यसलाई यो sin square थीटालाई यता लिएर आउँ। त्यसो भए यहाँ कति हुन्छ, 2 sin square theta equal to 1 minus cos 2 theta। भनेको यहाँतिर हेरौँ त 1 माइनस cos 2 theta, तर यहाँतिर h मात्रै छ हो। जस्तै यहाँ हेरौँ त 1 माइनस cos 2 theta हुँदाखेरि यहाँतिर थीटा मात्रै छ हैन, 2 थीटाको हाफ यहाँ छ। त्यसो हो भने यहाँतिर 1 माइनस cos h छ भने यतापट्टि कति आउनु पर्यो, अब 2 sin square h by 2 आउनु पर्यो। हो, यो फर्मुला एप्लाई गरौँ यहाँ। त्यसो भए यहाँ कति हुनु पर्यो, 1 माइनस cos h को ठाउँमा 2 sin square h by 2, 2 sin square h by 2 अनि बाई h, यति लेख्न मिल्यो। अब यो पछि यसलाई यसरी लेखौँ, e limit h tends to 0। कसरी हुन्छ, हामीले h हटाउने हो। h हटाउनको लागि माइनस 2, एउटा साइन एचलाई मैले यतिकै छोडिदिएँ, sin h by 2 into अर्को साइन छ sin h by 2 by h। मैले यहाँ साइन स्क्वायर एच त एउटालाई यहाँ लेखेँ, एउटालाई यता लेखिदिएँ। अनि यो 2 छ नि, यो 2लाई मैले यसरी यहाँतिर divide by h divide by 2 गरिदिन्छु। यो पनि गर्न पाइन्छ हैन, यो 2ले यता डिभाइड गरिदियो, रेसिप्रोकल गऱ्यो भने फेरि माथि जान्छ, 2 आउँछ। यस्तो लेख्न पाइन्छ। अब यस्तो लेख्नुको रिजन के हो भन्दाखेरि एउटा फर्मुला छ, जस्तै साइनमा, जस्तै ट्रिग्नोमेट्रिक रेसियोको लागि लिमिटको फर्मुला छ एउटा, जस्तै limit h tends to 0, h tends to 0, यहाँ साइन एच बाई एच छ भने यसको भ्यालु हुन्छ 1। यो फर्मुला युज गर्नको लागि हो। त्यसको लागि अब यसमा हेरौँ, यहाँतिर e limit h tends to 0, यहाँ हुन्छ minus sine h by 2 into, अब यहाँ हेरौँ यो sine h by 2 by h by 2 छ भनेको साइन थिटा बाई थिटा हैन, अर एच बाई एचको फर्मेटमा छ, एच बाई 2 तल पनि एच बाई 2 छ, अनि एच टेन्ड्स टु 0 छ। एच टेन्ड्स टु 0 भन्नुको मिनिङ एच बाई 2 पनि 0 हुन्छ, एच बाई 2 तलको पनि 0 हुन्छ। त्यसो भए यसको ठाउँमा पनि कति लेख्न मिल्यो, 1। त्यसो भए यो भ्यालु भयो 1, यहाँ 1 भइहाल्यो, यसलाई यत्तिकै छोडिदिउँ, यति लेख्न मिल्छ। अब यो पछि हेरौँ है, अब यो पछि के गर्न मिल्छ, लिमिटको भ्यालु राख्न मिल्यो। हाम्रो प्रब्लम के हो, तल 0 आउनु भएन, माथि त जति आए पनि हुन्छ। यो एच हटिसकेपछि तल 0 आउँदैन। अब यहाँ के गरौँ, एचको ठाउँमा 0 राखिदिउँ। एचको ठाउँमा 0 राख्ने हो भने यहाँ ई इन्टु साइन 0, अनि साइन 0 भनेको 0। त्यसो भए यसको एन्सर कति आयो त, 0। भनेपछि यो फङ्सनको derivative at x equal to 0 कति हुने रहेछ, 0। This much for today. आजको लागि यति गरौँ। तपाईहरुले यो भिडियोमा केही बुझ्नु भएन भने प्लिज कमेन्ट सेक्सनमा गएर मेन्सन गर्नुहोला। अनि तपाईहरुलाई कस्तो भिडियो चाहिएको छ, भिडियोमा कुनै इम्प्रुभमेन्ट चाहिएको छ भने पनि प्लिज कमेन्ट सेक्सनमा गएर मेन्सन गर्नुहोला, जसले गर्दा मलाई नेक्स्ट भिडियो बनाउन सजिलो हुन्छ अनि भिडियोमा इम्प्रुभमेन्ट गर्न पनि सजिलो हुन्छ। So till the next video, take care of yourself, bye.